हाम्रो देशमा न्याय नमरोस्, दुवै घटनाको उचित छानबिन होस् र दोषीलाई कानुनी कारबाही अवश्य पनि हुनुपर्छ। अरू म केही भन्दिनँ। एकदमै दुखद खबर छ। युएईमा भएको ड्रोन आक्रमणमा परी 24 जना नेपाली नागरिक घाइते भएका छन्। जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू यति बेला युएईमा हुनुहुन्छ भने कृपया आफ्नो ख्याल गर्नुहोला है। यो चुनावमा हार्दै गर्दा मलाई सबैभन्दा दुख लागेको कुन नेताको लागि हो भने हेमराज थापाको लागि। यस्तो के गरेको बाजुरेली जनताहरूले? हेमराज थापा एउटा उम्मेद्वार मात्र नभई बाजुराको भविष्य हुनुहुन्थ्यो। उहाँले बाजुराको दुख दुविधा सबै बुझ्नु भएको थियो। एकपटक मौका दिएको भए हुन्न थियो र? पानीको बोतल किन्दा धेरै मानिसलाई लाग्छ कि जो पानीको बोतलमा एक्सपायरी डेट लेखेको हुन्छ त्यो पानी बिग्रिनेको डेट हुन्छ। वास्तवमा त्यस्तो होइन। पानी आफै सजिलै कहिले बिग्रिँदैन। बोतलमा लेखिएको मिति भनेको प्लास्टिक बोतलको सुरक्षित रहनको लागि हो। धेरै समयपछि प्लास्टिक बोतल कमजोर हुन सक्छ र त्यसबाट केमिकल पानीमा मिसिन सक्ने सम्भावना हुन्छ। त्यसैले पानी भन्दा पनि बोतलको सुरक्षाको लागि त्यो मिति लेखिएको हुन्छ। सायद तपाईँलाई पनि लाग्न सक्छ होला कि यो एक्सपायरी डेट पानी बिग्रिनको हो, तर त्यस्तो होइन। को कोलाई थाहा थिएन कमेन्ट गर्नुहोला। केपी ओलीले चुनाव हारेपछि बालेन शाहलाई बाबु भन्दै सम्बोधन गरेर बधाई दिएको फेसबुक पोस्टमा झन्डै 5 लाख जति लाइक्स र 80,000 भन्दा बढी कमेन्ट आइसकेको छ। चुनाव हारे पनि केपी ओलीको जिन्दगीमा पहिलो पटक फेसबुकमा यति धेरै लाइक्स र कमेन्ट पाएका छन् साथीहरू। मार्च 28 देखि हुने आइपिएलको पहिलो खेल आरसीबी भर्सेस सनराइजर्स हैदराबाद बीच हुने भएको छ। कतिजना एक्साइटेड हुनुहुन्छ त आइपिएल हेर्नको लागि र तपाईँको फेभरेट टिम कुन हो त? प्रधानमन्त्रीको शपथको लागि बालेन शाहले कुर्नु पर्ने भयो अझै 10 दिन। राष्ट्रपति सामु निर्वाचन आयोगले अन्तिम परिणाम चैत 5 गतेभित्र बुझाए लगातै बालेन शाहले बल्ल प्रधानमन्त्रीको शपथ लिनेछन्। तर त्यसअघि राजसभाले उनलाई संसदीय दलको नेताको रूपमा प्रधानमन्त्रीका लागि अघि सार्नुपर्ने हुन्छ। कतिजना एक्साइटेड हुनुहुन्छ त बालेन शाहले प्रधानमन्त्री बनेको हेर्नको लागि? युक्रेनका राष्ट्रपति जेलेन्स्कीले खाडी देशहरूलाई सहयोग गर्ने इच्छा व्यक्त गरेका छन्। उनले ड्रोन खसाल्ने अनुभव खाडी मुलुकलाई दिन लागेको बताएका छन्, किनभने उनले रसियासँग धेरै वर्षदेखि ड्रोनबाट लडाइँ गर्दै आएका छन् र उनले धेरै चिज सिकी पनि सकेका छन् र आफूले डेभलप पनि गरिसकेका छन्। सायद त्यसैले खाडी देशहरूलाई सहायता गर्ने उनले बताएका छन्। बालेन शाहले झापा 5बाट जिते भने मैले गु खान्छु भनेको व्यक्तिले अहिले भन्दैछन् त्यो भिडियो त एआईले बनाएको हो।
केही कुरा बोल्दैन, त्यसलाई एआईबाट बनाएका हुन्।
होइन, यो तपाईँले बोले होइन।
सुन्नु होइन, एआईबाट बनाएका हुन्। मलाई पत्रकार
किन होला कि एमालेका सबै कार्यकर्ताहरूले यति सजिलै तरिकाले झुट बोल्न सिकेका छन्? त्यसैले सायद आज यिनीहरू नराम्रो तरिकाले हारेका छन्। तपाईँलाई के लाग्छ साथी? महावीर पुनले लेख्नुहुन्छ, नेपालीका छोराछोरीले पनि रकेट बनाउन सक्छन्, मात्र उनीहरूलाई अवसर चाहिन्छ। त्यसैले मैले गल्ली र चोक चोक किताब बेच्दै हिँडिरहेको छु, तर पनि मान्छेहरूले मलाई नराम्रो भन्दैछन्। मासु लभरहरूको लागि एकदमै खुसीको खबर छ। नेपालमा कुखुराको मासुको मूल्य 10 देखि 25 रुपियाँसम्म घटेको छ है त साथीहरू, खाने होइन त मासु। सिराहा 1बाट चुनाव जितेका राजसभाका उम्मेद्वार बब्लु गुप्ताले 16,80,000 रुपियाँ खर्च गरेको बताएको छन्। बालेन शाह बहुमतको दलको नेता भएकाले प्रधानमन्त्री नियुक्त भएपछि उनलाई प्रतिनिधि सभाबाट विश्वासको मत लिनु नपर्ने भएको छ। एकदमै खुसीको खबर छ। चुनाव राम्ररी गराएको भन्दै इजरायलले नेपाललाई बधाई दिएको छ साथीहरू, तर आफू पनि उता लडेको लडेछन् है। नेताको मात्रै प्यारो भइयो, जनताको प्यारो हुन सकिएन। अब एमाले नसुध्रिए डाइनासोर जस्तै लोप भएर जान्छ, एमाले नेता गोकुल बास्कोटाको भनाई। सूर्य थापाले भन्छन्, प्युठानी जनताहरूले मलाई 2 टरक भन्दा बढी फुलको माला लगाइदिनु भयो, तर भोट चाहिँ कहाँ हाल्नु भएछ त? प्रचण्ड भन्छन्, राजसभाको सरकारलाई हामी सहयोग गर्न तयार छौँ। यिनले कुन दिन मौकामा चौका हान्न खोजेको छन् साथीहरू, त्यो दिन चाहिँ आउनु भएन है। अस्ट्रेलियाको पत्रिकाको फ्रन्ट पेजमा बालेन्द्र शाहको चर्चा र जापानका ट्रेनहरूमा पनि बालेन्द्र शाहको न्युज चलिरहेको छ र साथै the New York टाइममा पनि बालेन शाहको चर्चा चलिरहेको छ। केपी ओली जस्ता नेताले नेपालको नाम बदनाम गरे र बालेन शाह जस्तो युवाले नाम रोशन गरिरहेको छन्। नेकपा एमालेका नेता महेश बस्नेतमाथि अदालतमा अवहेलनाको मुद्दा दर्ता भइसकेको छ। भारतमा एलपिजी ग्यासको सोर्टेजको कारण केही रेस्टुरेन्टहरू बन्द पनि भइसकेका छन्। नेपालमा वायु प्रदूषण घटाउनको लागि विश्व ब्याङ्कले 7 अरब 64 करोड ऋण दिने भएको छ। यति बेला बालेन शाहको चर्चा देश तथा दुनियाँभरि फैलिरहेको छ र अस्ट्रेलियामा एकजना अङ्कलले कसरी न्युज पेपर पढ्दै हुनुहुन्छ जसमा बालेन शाह फ्रन्ट पेजमै हुनुहुन्छ। एकपटक यो भिडियो हेर्नुहोला साथीहरू। कमेन्टमा सबैजनाले जय घन्टी या बालेन लेख्न नबिर्सिनुहोला।
अधिकार कर्मीहरूले देशभरि दलितमाथि हिंसा, बलात्कार र हत्या दिनहुँ बढिरहेको भन्दै पीडितहरूको न्यायको निम्ति आवाज उठाउन र मृत आत्माको शान्तिको लागि माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन्। बालेन शाहले झापाबाट जिते भने 30,000को खसी दिन्छु भन्ने रामकृष्ण नेपालले काटमार नगर्नुको सट्टा खसीको मूल्य बराबर 30,000 रुपियाँ दृष्टिविहीन बालबालिकाको शैक्षिक केन्द्रलाई सहयोग गर्ने भएका छन्। उहाँको लागि सलाम छ।